चिचिला गाउँपालिका 5 देवीटार र सभापोखरी गाउँपालिका 2लाई छुट्याएको छ ओराङ खोलाले। अर्थात् ओराङ खोला सभापोखरी र चिचिला गाउँपालिकाको सिमाना हो। चिचिला गाउँपालिकातर्फ यसअघि नै खोला किनारसम्म सडक मार्ग पुगिसकेको छ। उसैगरी सभापोखरी गाउँपालिकातर्फ पनि खोला किनारसम्म सडक पुगिसकेको छ। तर उक्त खोलामा मोटरेबल पुल नहुँदा सडकको प्रयोग अति न्यून छ। चिचिला गाउँपालिका 5 का नागरिकहरू जिल्ला सदरमुकाम खाँदबारी आवत जावत गर्न र जिल्लाकै एक महत्त्वपूर्ण बाह्रविसे बजार जाने तथा आउने यो मुख्य नाका हो। व्यापारिक हिसाबले समेत अति महत्त्वपूर्ण दुई पालिकाको नाकामा पुल बन्नुपर्ने स्थानीयको माग छ।
जस्तै यो रोड, यो बाटो भनेको एउटा सपोखरी र चिचिला दुईवटा गाउँपालिकालाई जोड्ने एउटा मूल केन्द्रबिन्दु अथवा बाटो हो मेन। यसलाई हामी पुरानो एउटा वैकल्पिक कोशी लासा वैकल्पिक हाइवे भने पनि चिन्छौँ यसलाई। तर आजसम्म यो बाटो त्यसको नाम बाहेक अरू केही पनि उपलब्धि छैन, एउटा नाम मात्रै जोडिएको छ कोशी लासा वैकल्पिक हाइवे भनेर। जस्तै अब यहाँ हामी प्रत्येक वर्ष माथिको चिचिलाको बाटो त हजुरलाई थाहै छ, चिचिला हुँदै माथि जोडिने 8 नम्बर मच्छे हुँदै बाटो आउने एउटा बाटो छ। त्यो बाटो पनि दैविक प्रकोप कुनै पनि कारण हावा हुन्डरी रुख बाटोमा खस्ने अथवा दैविक प्रकोप बाटोमा त्यो भिर पहिरोले बाटो उडाउने हुँदाखेरि गत साल पनि त्यस्तै भयो, धेरैजना श्रमदानहरू जानुभयो। हजुरले के कसरी समाधान सोल्युसन निकाल्नुभयो त्यो त अब तपाईँलाई पनि मलाई भन्दा बढी थाहा छ। त्यहाँ गाउँपालिका हाम्रो सरहरूले जति जो पहल गर्नुभयो उहाँलाई नै थाहा छ। त्यतिखेर यहाँ एकदमै पोहोर घटना पनि भयो सर। यहाँ गाउँमा बिरामीहरू हामीले अब यो सपोखरी र देवीटार चिचिला 5मा जुन एउटा बाटो यो नाका जोडिएको छ, यहाँ खोला ओराङ खोला बग्ने गर्छ। ओराङ खोलाले हामीले जतिसुकै बाटो बनाए पनि सालै पछि भत्काइदिने गर्छ सर। त्यसलाई अब निरन्तरता दिनलाई हामीले यहाँ सबैभन्दा इम्पोर्टेन्ट अब हामी पुल नै देख्छौँ, अर्को विकल्प छैन सर। जतिसुकै 50 लाख बजेट हाले पनि खोलाको बाटो बाढीले बगाइदिने गर्छ। अनि हामी यहाँको मान्छेलाई चाहिँ सबैभन्दा ठुलो गत साल पनि अब त्यो भएको थियो, खाद्यान्न राहत जति यहाँ आउँछ नि, अब माथिको बाटो बन्द हुनु बित्तिकै यो वैकल्पिक बाटो पनि हो, माथिको बाटो बन्द हुनु बित्तिकै यहाँको सबै माथि पसल अथवा माथि जति पनि स्कुल डाँडा हाम्रो साथीहरूको पसल छ, खाद्यान्न अभाव पोहोर पनि सिर्जना भएको थियो। र जति पनि बिरामीहरू हुनुहुन्छ, कोही बेला बिरामी हुन्छन्, आकस्मिक बिरामी अथवा एक्सिडेन्ट हुँदाखेरि हामीले एउटा खाँदबारीदेखि एम्बुलेन्स बोलाउनुपर्छ। त्यो पनि यहाँदेखि माथिसम्म स्ट्रेचरले लानुपर्ने हुन्छ। अनि त्यसो गर्दा पनि समस्या हुन्छ सर, धेरै बिरामीहरू पनि पोहोर त्यसरी समस्या सिर्जना भयो, बिरामीहरू कोहीले ज्यानै गुमाउनु पर्यो। त्यही भएर मलाई लाग्छ यो बाटो अथवा यो पुल चाहिँ सबैको ध्यान जाओस्।
दुई पालिका बीचको यो पुलसम्म सडक आएकोले मोटरसाइकल भने झोलुङ्गे पुलबाट पार गर्ने गरिएको छ। नियमित यात्रुवाहक सवारी साधन सञ्चालन नभए पनि कहिलेकाहीँ दुःखले ट्र्याक्टरबाट पुल नजिकैसम्म सामान ढुवानी गरिन्छ। तर ट्याक्सी, एम्बुलेन्स जस्ता साना यात्रुवाहक तथा अत्यावश्यक सवारी साधन भने अहिलेसम्म ल्याउन सकिएको छैन। पुल नभएपछि वारी र पारी दुवैपट्टिका सडक स्तर उन्नतिमा समेत स्थानीय सरकारले कम चासो दिएको स्थानीयको गुनासो छ। दुवैतर्फको सडकको स्तर उन्नतिसँगै खोलामा पुल निर्माण गरिए गाउँलेलाई ठूलो राहत मिल्ने स्थानीयको भनाइ छ।
हामीलाई गाडी गुडाउनु अब बिमारीहरू पऱ्यो भने माथिबाट हामीले स्ट्रेचर खोजेर बोकेर यहाँ बिरामी ल्याउनु पर्ने हुन्छ। हामीलाई गाडी अब यहाँको बाटो राम्रो भएको भए हामीलाई त्यसरी दुःख गर्नु पर्थेन। बिमारीहरू हामीले यहाँसम्म भएन भने अलिक माथिसम्म बोकेर पुऱ्याउनु पर्ने हुन्छ। अब यो पुल चाहिँ हाम्रो छिटो भएदेखि हामीलाई सेवा सुविधा हुन्थ्यो। छिटोभन्दा छिटो अब हामीलाई यता खाँदबारी बाह्रविसे हुनु जोड्नु छिटो हुन्थ्यो। अब हाम्रो यहाँ पुल छैन, हामीलाई दुःख छ, कष्ट छ धेरै। तपाईँहरूले एकदम हामीलाई छिटोभन्दा छिटो यो पुल चाहिँ एकदम राम्रो हामीलाई उपलब्ध गराइदिनु भयो अथवा जोडिदिनु बनाइदिनु भयो भने हामीलाई राम्रो हुनेछ र हामी धन्यवाद सरकारलाई दिनेछौँ।
यसपटक चिचिला गाउँपालिका वडा नम्बर 5ले आफूतर्फको सडक स्तर उन्नति गर्ने भनी बजेट समेत विनियोजन गरेको छ। विनियोजित 8 लाख रुपैयाँ बजेटले झोलुङ्गे पुल छेउैबाट सडक मर्मत गरेर हिउँदको समयमा खोलाबाट नै गाडी तार्ने स्थानीयले माग राखेका थिए। बर्खा लाग्नु अघि पानीको सतह नबढेसम्मको लागि भए पनि स्थानीयले यातायातको सुविधा पाउने गरी उक्त कार्य समेत थालिएको थियो।
तर चिचिला गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत सन्तोष राई, इन्जिनियर विशाल कटुवाल लगायतका प्राविधिक कर्मचारी र वडाका जनप्रतिनिधिहरूको टोलीले स्थलगत अवलोकन गरेपछि उक्त कार्य स्थगन गरेका छन्। यसरी खोलाको बाटो भएर सभापोखरीतर्फ सडक खोलिए पनि ठूलो रकम आवश्यक पर्ने र लामो समय टिकाउ नहुने भएकोले सो रकमले पुलभन्दा माथिको सडक मर्मत तथा स्तर उन्नति गर्ने निर्णय गरिएको हो।
हाम्रो चिचिला गाउँपालिकाको आर्थिक वर्ष 80-81 को योजना अनुसार मूलगाउँ, गैरीगाउँ, हाम्रो लङ्खुवा दोभान हुँदै सभापोखरी जोड्ने सडकको स्तर उन्नति शीर्षकमा चाहिँ जुन हाम्रो 8 लाख रुपियाँ बजेट विनियोजित भएको थियो, त्यो विनियोजित बजेट त्यो शीर्षकमा विनियोजित बजेट अनुसार चाहिँ यहाँको उपभोक्ता समितिले चाहिँ सभापोखरी पालिका चाहिँ जोड्ने गरी हामीहरूको यो ओरङ खोलाबाट चाहिँ त्यसको ओरङ खोलाको सिमाना हुँदै चाहिँ बाटो लाने गरी लाने भन्ने खबर गर्नुभएको हुनाले चाहिँ हामी यसको स्थलगत अनुगमन गर्न आएका थियौँ। र स्थलगत अनुगमन गर्न आउँदाखेरि चाहिँ हामीले के पायौँ भन्दाखेरि चाहिँ उहाँहरूले प्रपोज गर्नुभएको जुन बाटोको एलाइनमेन्ट छ त्यो चाहिँ हामीहरूको ओरङ खोलाको धारबाट त्यो जुन रिभरको मेन स्ट्रिम हुन्छ त्यही धारबाट चाहिँ अगाडि बढाउनु पर्ने भनेर गर्नुभएको रहेछ। जुन कुरा चाहिँ हामीहरूको लागि चाहिँ एउटा सस्टेनेबल डेभलपमेन्ट नहुने देखियो। जुन दीर्घकालीन रूपमा चाहिँ हामीले एउटा विकासको यो योजना सोचेको छौँ त्यो हामीले अहिले बाटो बनायौँ भने पनि 2 महिनापछि त्यो बाटो चाहिँ हामीहरूको त्यहाँ आउने बाढी भेलले चाहिँ लाने हुने देखेको हुनाले चाहिँ त्यसको अल्टरनेटिभमा चाहिँ हामीहरूले जुन यो हामीले देखिरहेको यो दुईवटा डाँडा छ त्यो दुईवटा डाँडालाई चाहिँ जोड्ने गरी चाहिँ त्यसको जुन एउटा सर्टेस्ट डिस्टेन्स छ त्यसबाट चाहिँ एउटा बेली ब्रिजको एउटा प्रपोजलको अवधारणा ल्याएको छौँ। र हामीहरूले अहिले यस कामलाई चाहिँ अहिलेसम्म जति काम भयो त्यसलाई चाहिँ स्थगन गर्ने निर्णय गरी र अहिलेको कामलाई चाहिँ हामीले यो पोइन्टसम्म आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ सोलिङको कार्यहरू गर्ने, ग्रेडहरू मिलान गर्ने कार्य गरेर चाहिँ सडकको चाहिँ त्यसको स्तर उन्नति गर्ने र आगामी अर्को आर्थिक वर्षको लागि चाहिँ हाम्रो दुईवटा पालिका चिचिला गाउँपालिका, सभापोखरी पालिका र हाम्रो हाइड्रो पावर र हाम्रो भौतिक पूर्वाधारसँग समन्वय गरेर एउटा प्रपोजल गरेर यसमा चाहिँ एउटा दीर्घकालीन विकासको लागि चाहिँ एउटा पुलको प्रपोजल गर्ने हो कि भन्ने विषयमा चाहिँ एउटा सल्लाह भएर हाललाई चाहिँ यो योजनाको काम चाहिँ अब स्तर उन्नतितिर चाहिँ अगाडि बढाउने हामीले एउटा निर्णय गरेको छौँ सर।
यस क्षेत्रका आवश्यकता तथा योजनाको अनुगमनमा टोल विकास समिति लगायतका स्थानीयहरूको उपस्थिति रहेको थियो। यहाँ उपस्थित स्थानीयहरू र गाउँपालिकाका टोलीले ठूलो रकम खर्चेर अस्थायी सडक मर्मत गर्नुभन्दा पुल निर्माणको प्रक्रियामा लाग्नु उत्तम उपाय निकालेका हुन्। यहाँ पुल निर्माणको लागि हालैबाट प्रक्रिया सुरु गर्ने चिचिला गाउँपालिका 5 का वडाध्यक्ष चन्द्रवीर राईको भनाइ छ।
चाहिँ आजको जुन यो हाम्रो सम्पूर्ण टिमको जुन सल्लाह सुझाव र निर्णय अनुसारले हेर्दै जाँदाखेरि सबैभन्दा यहाँ ठुलो आवश्यकता भनेको पुल नै देखियो। पुल देखिसकेको हुँदाखेरि अब पुल निर्माणको लागि त अब बजेट चाहिने हुन्छ। बजेटको लागि अब म यो तत्कालै अब जुन हुने हाम्रो कार्यपालिका बैठकमा यो प्रस्ताव पेश गर्नेछु। अब त्यस पछाडि अब कार्यपालिकाले जुन एउटा प्रस्ताव कार्यपालिकामा पेश गरिसके पछाडि जुन एउटा आउँदो जुन यो अब हिउँदे सभाले यसलाई सम्बोधन गर्न त नसक्ला, तर पनि आउँदो आर्थिक वर्षमा सम्बोधन हुने खालको एउटा हामी जुन एउटा योजना बनाउँछौँ र जुन अब हामी स्थानीय तहले मात्रै गर्न नसकेको खण्डमा अब प्रदेश सङ्घदेखि लिएर हरेक विभिन्न निकायमा हामी पेश गरेर जसरी भए पनि यहाँ जुन हाम्रो आवश्यकता बेली ब्रिज यो जुन एउटा गाडी कुद्ने खालको एउटा पुल निर्माणको लागि जसरी भए पनि हामी अगाडि बढाउनेछौँ सर। र यो यसरी गर्दै गर्दाखेरि यता वारीपट्टि चिचिला गाउँपालिका 5 नम्बर वडा र यता पारीपट्टि सभापोखरी गाउँपालिका 2 नम्बर वडा परेको हुँदाखेरि हामी सभापोखरी गाउँपालिकासँग पनि समन्वय गरेर के कसरी हुन्छ हामी यो आउँदो आर्थिक वर्षमा चाहिँ जसरी भए पनि यस जुन चिचिला र सभापोखरी जोड्ने ओरङ खोला पुल खोलामा चाहिँ पुल नै हो आवश्यकता भन्ने कुरा भएको हुँदाखेरि पुललाई नै हामी प्राथमिकतामा राखेर हामी जसरी भए पनि एउटा बेली ब्रिजको निर्माण प्रक्रियामा हामी अगाडि बढ्नेछौँ सर।
चिचिला गाउँपालिका वडा नम्बर 5 का नागरिकहरू विभिन्न सामान खरिद बिक्रीका लागि सभापोखरीको केन्द्रमा अवस्थित बाह्रविसे बजार पुग्ने गरेका छन्। यहाँका नागरिकहरू खाँदबारी पुग्नको लागि समेत यही बाटो भएर आवत जावत गर्ने गरेका छन्। त्यस्तै खाँदबारी नगरपालिकाको केही स्थान तथा सभापोखरी गाउँपालिकाबाट पनि चिचिला गाउँपालिका वडा नम्बर 5 र 4 हुँदै उत्तर दक्षिण कोशी राजमार्ग निस्कन यही बाटो नजिक पर्छ। यस अर्थमा यहाँ पुल निर्माण गर्नको लागि साझा प्रयास आवश्यक छ। कार्यक्रम चिचिला सन्देशका लागि ध्यान कुलुङको रिपोर्ट।